सो गाइज, आजको एपिसोडमा चाहिँ हामी के पकाउँदैछौँ त्यो चाहिँ अहिले मेरो आजको गेस्ट जो हुनुहुन्छ उहाँले आएर भन्नुहुन्छ। र आजको मेरो गेस्ट हुनुहुन्छ यस्तो मान्छे जो यति धेरै बिजी हुनुहुन्छ, एकदमै बिजी, एकदमै बिजी कि के भन्नु म होइन, उहाँलाई बोलाउनलाई मसँग टाइमै मिल्दैन, च्याउनु हुँदैछ घरिघरि। सो प्लिज welcome mister फलानु।
Yes guys, I'm back. खोजेर मनी खान्छौँ भनेर कस्तो एक्लै आएको।
आज के पकाउने विचार छ?
आज चाहिँ हामी चिकन ड्रमस्टिक खतरा पकाउन आँट्दैछौँ, एकदमै स्वादिष्ट तरिकामा। यो पनि युज हुन्छ। अहिले अलिकति यसो चाख्दै गरेको कस्तो रहेछ अन्त। मिठो छ।
सो साथीले चाहिँ आज चिकन ड्रम स्टिक पकाउन आँट्दैछ। सो हेरौँ कस्तो हुन्छ रबिनको चिकन ड्रम स्टिक।
रबिनको चिकन ड्रमस्टिक त बवाले हुन्छ, खाने मान्छेहरू वाह वाह मिठो छ मिठो छ भन्ने हुन्छ।
ल सुरु गरौँ।
सुरु गरौँ। पहिले पानी कहाँ छ? पानी निकाल, पानी निकालौँ।
तिमीले आफै निकाल्ने, यो किचनमा सबै दिएको छु, आफै निकाल्ने, कहाँ कहाँबाट के के निकाल्छ नि त। म क्यामेराम्यानमा खुवाउँछु भाइ।
Thank you, thank you. Cheers guys.
अब हामीले पानी दिनुपर्ने हुन्छ। पानी चाहिँ हामीले चट्टसँगले अब हामीले यो कराईमा पानी हाल्नुपर्ने हुन्छ होइन। खोइ चक्कु ल्याउ त, चक्कु हल्का यसलाई बिचबिचमा काटौँ। यो अहिले उसिन्दाखेरि राम्ररी पाकोस् भनेर क्या। यसरी चाहिँ मैले किन काटेको भन्नुहुन्छ नि, यसरी यो भित्रैसम्म पाक्छ क्या मासु मजाले, त्यही भएर यसरी काटेको।
Do you want to eat?
Do you want eat मिलेन, do you want to eat भन्ने हुन्छ क्या।
Do you want to eat?
Yes, I want to eat everything.
मैले
That is very bad. यसमा हामीले मासुको फ्लेभर हालेका छौँ हातमा।
अब के गर्ने हामी? वेट गर्नु पर्यो एकछिन। तपाईँले एउटा मुकब्याङ भिडियो, मुकबङ के मुकबाङ के अरे मुकबाङ भिडियो बनाउनु लाउनुपर्छ जस्तो छ नि।
मुकबाङ मैले खाएको देखेर सबै ढकुन्छन् होला नि त। फेरि पानी हल्का थपौँ।
तिमीले फर्स्ट टाइम खाना कहिले बनाएको याद छ? फर्स्ट टाइम खाना कसरी कहिले बनाएको थाहा छ?
सानोमै बनाएको, कति दुई कति 3 वर्ष कि 4 वर्षको हुँदादेखि बनाउन थालेको भातहरू।
हो र? 3-4 वर्षमै पकाउनु थालेको? कस्तो पकाउँथ्यौ?
खोइ जस्तो पकाउँदा नि भात त सेतै थियो।
भात पकाउँथ्यौ भनेको होइन नि त, पकाउँथ्यौ कस्तो, मतलब मिठो नमिठो जसको डढेको काँचो गिलो।
अब त्यतिखेर चाहिँ म भात मात्रै पकाउँथेँ, सब्जी पकाउँदिनँ थिएँ नि त।
हाम्रो त्यो त चामल पकाउँथे।
दामी दियो भाइ भाइ।
फर्स्ट टाइम मैले मासु पकाएको हेटौडामा हो,
के को?
कुखुराको। त्यतिखेर दाल नपकाएर झोल पकाउनु भएको, मासु तैरेर तल पानी माथि माथि भरे खाएको मासु र पानी छुट्याएको क्या। पछि त एकजना भाइको बाउ आएर बेलुका कसले पकाएको सब्जी भनेर सानो कराएन बेलुका।
तिमीले चिकन ड्रमस्टिक सुरुमा कहिले पकाएको थियौ?
अझै
हो र?
त्यहाँदेखि म मिठो पकाउँछु। दर्शक महानुभावहरू, अब यसलाई पनि हामी यहीँभित्र हाल्छौँ।
बोइल बनाएको तिमीलाई पनि? आम्मामा, हो र? तिमीलाई कसले सिकायो चिकन ड्रमस्टिक पकाउनु?
यो मैले एकदमै महान व्यक्तिसँग सिकेँ हो,
युट्युब च्याट जिपिटी?
होइन युट्युबै हो,
ए युट्युब।
युट्युबबाटै सिकेँ हो। त दर्शक महानुभावहरू, मेरो चिकन ड्रमस्टिक अहिले यसको रिजल्ट यस्तो बवाल आउँछ, यस्तो बवाल आउँछ, तपाईँले देख्नु भने तपाईँ हेरेको हेरे गर्नुहुन्छ, किनभने मैले पनि फर्स्ट टाइम हो, म नि हेरेको हेरे नै हुन्छु।
साथी उम्रे त धेरै नै यार।
मजाले पाक्नु परेन भित्रैसम्म,
तिमीले खाना पकाउँदा कुटै खाएको छैनौ?
खाना नपकाउँदा चाहिँ खान्छु।
होइन, पकाएर नि गाली कुटै खाएको छैन, यस्तो त्यस्तो पकायो कि नपकाएर?
एकचोटि फर्सीको मुन्टा पकाएको थिएँ कि, फर्स्ट टाइम पकाएको नि त फर्सीको मुन्टा। अब सबैमा झोलसोल हाल्ने पनि फर्सीको मुन्टा पनि यति झोल हालिदिएको थियो क्या घरमा। त्यो फर्सीको मुन्टा एक कति मैले एक्लै खाएँ क्या, कसैले खाएन घरमा। मम्मीले सानो कराउनु भएन मलाई
मेरो पनि त्यस्तै छ, राम्रो।
यो भाइले एकचोटि करेलाको झोल हालिदिएको थाहा छ?
करेलामा झोल।
अँ,
एलनले पनि अस्ति करेलामा झोल हालेको होइन
एलनले पनि अस्ति करेलाको झोल हालिदिएको, भाइले पनि अस्ति करेलाको झोल हालिदिएको। होइन हिजो क्या भाइलाई, भाइ ऊ भोक हल्का भोक लाग्यो यस्तो भयो के खाने भने, दाइ अन्डा खाने भने, ल खाऊँ न ल भने, दुईवटा अन्डा बनाउँदैछ, मलाई लाग्यो अम्लेट टाइपको बनाउँला या त भुलभुली टाइपको बनाउला नै झोल हालेको अन्डा फुटाएर त्यो हल्का त्यो अम्लेट टाइपको बनाएर अनि झोल हाल्दैछ।
गोरेटोमा। फेरि करिने बनायो क्या
झोला सुप ल।
भाइ? अब्सेस्ड विथ झोल हो, you are very obsessed with झोल।
आथा जामा लाउने भन्ने नि पाइन्छ। खोइ त जामा लाउने आउँदैन त। ल अब हाम्रो मासु पाकेर रेडी भइसकेको छ र अब हामी यसलाई अब खनाउन जाँदैछौँ। हामीले तातो छ, हातले निकाल्न सकिँदैन, एकदमै तातो भएको कारणले गर्दाखेरि यसलाई हामीले काँटा चम्चीले निकाल्ने प्रयास गर्छौँ। ओइ ओइ भाइ त खतरा रहेछ त।
के गरेको ला, के गरेको यस्तो हुन्छ?
तातो कहाँ छ?
तातो छैन मलाई, अहिले सिँगे हुन्छ यो च्यातेर पनि।
सिँगे हुँदैन यो।
तर छैन तातो साँच्चै।
मसिनो पारेर च्यातेर चाहिँ
बनाउनु त पुरै प्रोफेसनल्ली बनाउन आँट्यो, यस्तो गरेर बनाउँदैछु बनाउँदै तर भरे हुने चाहिँ कस्तो भन्ने कुरो।
भरे होइन यो च्यातिनु झ्याउ त कस्तो घिन लाग्दो हुन्छ।
कस्तो ल्याम कि ल्याम भनेको तिमीले चाहिँ फेरि। सो हाम्रो साथीले चाहिँ चिकन ड्रम स्टिक बनाउँदैछ, हेरौँ कस्तो हुन्छ साथीको चिकन ड्रम स्टिक। हाम्रो भाइले फेरि थम्बनेल बनाउँदाखेरि निमा दाईको चिकन ड्रम स्टिक, राज भाइको अन्डा, ए चिकन ड्रम स्टिक भन्दा छ, निमा दाईको चिकन करी, राज भाइको अन्डा करी, विकेश दाईको दुधको चिया, थम्बनेल नाम पनि।
राज भाइ अन्डा करी, अन्डा करी,
अब यस आजकोमा के आउँछ?
रबिनको
रबिन दाईको ड्रम स्टिक, रबिन दाईको चिकन ड्रम स्टिक।
चिकन ड्रम स्टिक।
त्यो पनि कस्तो मिठो भनेर होला।
साथी कस्तो लाग्दैछ?
मजा आउँदैछ। यसलाई त लास्टमा गएर चपिङ बोर्डमै हाल्नु पर्ला जस्तो छ यार।
मसिनो बनाउनुपर्छ। लु ल्याइदिउँ चपिङ बोर्ड।
यहीँ छ, म ल्याउँछु। यसरी मसिनो पारेर काटेपछि हामीले ड्रमस्टिकमा लाउँदा एकदमै मजाले टाँसिन्छ।
तिमीले साँच्चै फर्स्ट टाइम नै गर्न आँट्यो?
फर्स्ट टाइम हो,
फर्स्ट टाइम पनि यति मजाले गर्न आँट्यो।
फर्स्ट टाइम त हो नि, सेकेन्ड टाइमदेखि त अल्छी लागिहाल्छ। जे कुरा पनि फर्स्ट टाइम मात्र हो क्या, एक्साइटमेन्ट भनेको एकचोटि गरिसकेपछि सकियो त्यसको एक्साइटमेन्ट फिनिस।
ल मैले लिएर आएको
भाइले मामा भुजिया लिएर आयो, हामीलाई अल्छी लाग्यो यहाँ बस्दा बस्दा र हामी मामा भुजिया खान आँटेको। अहिले सबैले पहिला पहिला सानोमा यति धेरै के भन्छ फेभरेट थियो हाम्रो मामा भुजिया। 1 रुपियाँको 5वटा होइन, 1 रुपियाँको एउटा पर्थ्यो होला होइन पहिला।
1 रुपियाँ
अहिले चाहिँ 1 रुपियाँको हो, त्यतिखेर त 5को 3टा कि 5 ए कहाँ पाँच, अहिले चाहिँ 1 रुपियाँ र त्यतिखेर चाहिँ 5को 2टा 3 1को 2टा हो।
ए 5को 3टा 2टा कतिवटा आउँथ्यो, 1को 2टा होला हौ, 1को 2टा आउँथ्यो पहिला। हामीले खाँदाखेरि 1को 2टा र 1को 3टा कतिवटा आउँथ्यो। अहिले चाहिँ 5 रुपियाँको एउटा परेको। तिमीले 25 पैसा युज गरेछौ कि छैनौ?
नै छैन, कहिले गरेन, परेन,
25 पैसा युज गरेनौ? तिमी त्यो जेनेरेसनमा परेनौ? तिमीले 25 पैसा युज गर्यौ?
1 रुपियाँ गरेँ।
सबैभन्दा बुढो त मै हो क्या हो गाइज। मैले चाहिँ 25 पैसा पनि युज गरेँ, 1 रुपियाँ पनि गरेँ। 25 पैसा चारवटा भएर 1 रुपियाँ हुन्थ्यो यार। मन्दिरमा 25-25 पैसा मात्रै चढाउन आउँथ्यो क्या।
थाहा छ त। अन्त 1 रुपियाँको त पुरानो खालको ढक्की हुँदैन थियो, त्यो चामलको मोती भएको
ठुलो मोटो खालको त्यो चाहिँ थाहा छैन। मामा भुजिया खान्छु साथी,
खाने नि हो, खाने हो भन्छु, वा एक्लै खाँदैछ मामा।
खोलेर उसको मुखमा हाल्नु ल।
मामा भुजिया भाइ।
ए
खोर्सानीको धुलो, स्वादअनुसार नुन, थोरै टर्मरिक पाउडर हालेर यसलाई मजाले मुस्ने।
सो हाम्रो चाहिँ लाइन गएको अलिकति प्रब्लम भयो, त्यसले गर्दाखेरि हामीले चाहिँ अब अटोमा राखेर खिच्नु पऱ्यो, जसले गर्दा क्वालिटी अलिकति कम आउँछ, किनकि यहाँ झ्याल पनि खोल्नु पर्ने भयो, उताको ढोका खोल्न अलिकति मिल्दैन, ब्याकग्राउन्ड राम्रो देखिँदैन, लाइन गयो क्या टेन्सन।
अब हामीले एकदमै अमृत शुद्ध सनफ्लावर तेल युज गरेका छौँ।
हाम्रो चिकन ड्रम स्टिक चाहिँ रेडी।
रेडी भइसकेको छ। अब हाम्रो तेल तातेर पनि रेडी भइसकेको छ। अब हामी बिस्तारै बिस्तारै यसलाई हाल्छौँ। ए भाग केटा, भाग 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 भाग।
डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ए निकाल गाँजा।
एकचोटिमा दुईवटा मात्र हुन्छ। अब हामीसँग भनेको एकदम स्टेनलेस स्टिलले बनेको खतरा पनि छ, मच्छर मार्ने जस्तो छ, ब्याट जस्तो।
ए तेलु के अरे ग्यास बन्द कम गर्नु।
तेल हाम्रो धेरै नै हिट भइसकेछ, खोलित्तै डढेछ।
भाइको धन्नै गुलाब फुल हो। यति नै हो यसको।
सक्यो, पाकिसक्यो, जस्ट कलर मात्र निकाल्न बाँकी हो क्या।
कलर हाल्यो नि त साँच्ची, कलर हाल्दा कस्तो देखिन्छ यसमा?
नि
ए होइन क्या, थुक्न लियो न कलर चाहिँ।
त्यहाँ भिडियोमा सबै थुक्ने लगाइसक्यो होला हौ।
साउन्ड चाहिँ खतरा आउँछ थुक्ने लिएको।
यो हाम्रो लास्टको हो। यति मुला पकाउनलाई जुठो चाहिँ कति भयो हेर, फोहोर।
यस्तो हो हाम्रोमा त नियम पनि छ नि त, जसले पकायो त्यसले सुरुमै चाख्ने, त्यसरी सबै सफा गर्ने सबै छ नि त हाम्रोमा, त्यही भएर टेन्सन छैन।
त्यस्तो चाहिँ म त्यसमा हुन्न, म चाहिँ खानेमा मात्र हो। एक त यिनीहरूलाई पकाएर पनि खुवाउनु, उल्टै भाँडा नि माझ्नु अरे, सफा नि मै गर्नु अरे, त्यो त कहाँ भयो, भएन नि, मजा आएन।
त्यो त पऱ्यो, त्यो त पऱ्यो नि।
ल हाम्रो पाकेर रेडी भएको छ। एकछिन न त यहाँ अलिक चुक्री चुक्रीहरू छ, त्यो पनि बनाउनु पर्छ।
सो हाम्रो चिकन ड्रमस्टिक चाहिँ रेडी भइसकेको छ। ल जसले पकायो त्यसले ट्राई गर, साथी ट्राई गर,
धुम ताना धुम ताना, मासु झर्लै क्या। आहा,
ट्राई गर त। कस्तो छ? दामी साँच्ची?
दामी।
भाइ ट्राई गर्दा त एउटा
कुन चाहिँ हाल्नु?
जुन भयो नि एउटा हाल।
यो
ल
वाउ,
खाऊ त,
ट्राई गर।
Awesome.
कस्तो छ? दामी
दामी
दामी भएछ
बाबा।
क्रन्ची क्रन्ची,
साथी, दामी भयो। कस्तो लाग्यो त आज?
मिठो लाग्यो,
होइन मतलब अरू अरू सबै कुकिङ गर्दा धेरै पछि।
मिठो लाग्यो।
बाबा एकदम दामी, बिग फ्यान।
ल म पनि ट्राई गर्छु एकचोटि, ल्याउ त
हजुर।
यसमा चिज भएको भए दामी हुन्थ्यो क्या।
म ट्राई गर्छु है त।
के खालको ट्राई गरेको,
झर यार मेरो
खान तान्नु परेन, मिठो छ।
तर not bad. साथीले फर्स्ट टाइम
यहाँ माल हालौँ न, माल।
ट्राई गरेँ, फर्स्ट टाइम बनाएको, बट एकदम मिठो बनाएको छ। सो लास्टमा केही भन्न चाहन्छु?
I love you.
So आजलाई चाहिँ यति नै guys, see you in next week,
त्यत्रो दुःख गरेर डन्डी बनाएको, डन्डी नै खानु।
see you in next week. बनाऊ।